कता हो कता। अनि प्लिज हामीलाई पानी ल्याएर सपोर्ट हेल्प गरिदिनु होला। आउनुहोस् हस्, यसै हुनुपर्छ। अघि यति हिँड्नु भएको चाँडै पुग्थ्यो त। हेलो एभ्रिवान, सेवा, म चाहिँ नुमा हाङराई अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा अनि अर्को भिडियोमा साथीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म एकदम ठिक छु साथीहरू। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छ उहाँहरूले चाहिँ प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ साथीहरू। आज म चट्ट लागेर चाँडै उठेर रेडी पनि भइसकेँ। आज म कहाँ जाँदैछु त्यो त हजुरहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो साथीहरू। म चाहिँ जाँदैछु आज सरारा खै के दह अरे, कहाँ माथि जाँदैछु साथीहरू, मणिचूड दह। अनि त्यो चाहिँ मेरो प्लान होइन, दिदीले मलाई चाहिँ हिजो नै कल गर्नुभएको थियो कि अनि जाने भनेर। त्यही भएर म चाहिँ अब निस्किन लागेको साथीहरू। म रेडी भइसकेँ होइन। अनि म चाहिँ अब दिदीलाई कुर्छु अनि अर्को दिदीहरूलाई कुर्दै कुर्दै हामी अब भेट भएर जान्छौँ। हेर्दै गर्नु होला आजको हाम्रो दिन कसरी गर्छ, आजको हाम्रो हाइकिङ कस्तो हुन्छ। अनि एउटा कुरा साथीहरू, म चाहिँ यति धेरै प्रकृति प्रेमी कि म आफूले कहिलेकाहीँ आफूलाई क्वेसन गर्छु क्या, त जतिको प्रकृति प्रेमी यो संसारमा छैन होला टाइपको, त्यो लेभलको क्या। म यति धेरै प्रकृतिसँग रमाउँछु साथीहरू। मलाई लाइफमा कुनै कुरामा खुसी मिल्ला, तर त्यो लेभलको खुसी चाहिँ त्यहाँ मात्र मिल्छ कि म त्यो प्रकृतिसँग रमाउन पाउँछु, हिँड्न पाउँछु। त्यही भएर दिदीले चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो क्या, अनि त्यही भएर म चाहिँ हिँडिदिइहालेको। ल ओके डन भइदिएको क्या। हिजो एकैछिनको प्लान हो। त्यही भएर अब चाहिँ म निस्किन लागेको छु साथीहरू। एकदम हतार हतार छ होइन, के गर्ने त, अब म ढिलो उठ्छु थाहा छ हजुरहरूलाई होइन। र अब ल म चाहिँ दिदीलाई कुर्दा कुर्दा आधा घन्टा भइसक्यो भन्दा बढी। अनि कि साथीहरू, मैले चाहिँ मेरो दिदीलाई चाहिँ आधा घन्टा नै कुरेँ क्या, रिस उठ्ने कति चाहिँ कुरेँ म त एकछिन त रिस पनि उठ्यो। हिजो नै त्यत्रो भनेको, अघि मैले कल पनि गरेको क्या, यस्तो अटेरी पनि हुनु। अनि
म त जाँदिनँ है दिदी, छिटो।
किन जानुहुन्न? त्यही हो ला, कस्तो टल्केको हौ। म त यति खुसी हुन्छु क्या फेरि हाइकहरू जान, कतै नेचर त्योमा रमाउन के भन्छ नि, त्यस्तो ठाउँमा जानलाई चाहिँ। ल अब जान्छौँ ल। हामी के के लाने भनेर नि केही पनि भएन क्या, ड्राई फ्रुटहरू बोक्ने भनेको। अनि अब यहाँ हेर्छौँ ड्राई फ्रुट पनि बोक्न सक्दिनौँ कि क्या हो। अनि के के लाने भने हिजो किन भनेको अवेर भएको। अनि ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब। यहाँबाट चाहिँ हामी कोटेश्वरसम्म जान्छौँ अनि दिदीहरूसँग भेट हुन्छौँ क्या। अनि चाहिँ सँगै जाने हो। अनि आज ढिलो गर्ने दादा चाहिँ उहाँ है साथीहरू, मतलब छैन कि यता हेर्नु त, रिसाउनु भएको होला आफ्नो, रिसाउँदा कति राम्री। त्यही साथीहरू जाँदैछौँ आज हामी, खै कता हो कता।
तेरो भ्लगमा बोल्न चाहन्न।
किन?
क्लासमा लेखेर
दिदी मेरो भ्लगमा बोल्नै चाहनुहुन्न अरे। के गर्नु साथीहरू, के गर्नु, त्यो भनेको आफ्नो इच्छा हो। अब कर गरेर नि भएन, खुट्टा ढोगेर नि भएन, होइन र। ल म चाहिँ भेट भयो कि अस्मिता दिदीसँग, हराइगयो म्यार खोज्दा खोज्दाको होइन। दिदीले डाइलग दिनुभयो फेरि, आर्मीहरू पनि यस्तो हुन्छ अरे, ल भन्नु। यस्तो कति 10 मिनट जति त हामी यतै घुम्यौँ होला। दिदीहरू कता कता भिडियो कल गर्दा नि नचिनेको गयो। यस्तो पनि हुँदो रहेछ कहिले कहिले जिन्दगी। वा कति राम्री इनड्राइभ कुर्दाको हैरान, नेट नचल्नु, इनड्राइभकोले लोकेसन हेर्न नजान्नु, यति चाहिँ रिस उठेको छैन यो घाम, भोक लागेको र। ल साथीहरू, हामी चाहिँ हाइकिङ गएको, अब यति त ट्याक्सीमा जानुपर्छ। अनि दिदीको डाइलग क्या, हाइकिङ गएको मान्छे पनि कि ट्याक्सी चढ्नु रे, चढ्ने त हो नि होइन। त्यो नपाएर यहाँ कस्तो बिजोग भएर अब चाहिँ जाँदैछौँ कि। अनि मैले चाहिँ ड्राइभर दाइसँग टिप्स मागेको, गाडीमा हिँड्दा टाउको नदुख्ने, भमिट नहुने भनेको, म्युजिक सुन भन्नुहुन्छ, अब म्युजिक सुन्छु ल। त्यही हो साथीहरू, अब चाहिँ जाँदैछौँ ल। म गाडीमा चाहिँ भिडियो बनाउनै सक्दिनँ नि त। अनि अब चाहिँ हामी गएपछि यो जाम चाहिँ कति हो राम्रो, जामै जाम जाम, कता जाम कता जाम जाम। अनि के साथीहरू, हाम्रो गाइड चाहिँ मस्त सुतिरहनु भएको छ, उहाँको चाहिँ टाउको दुख्यो अरे। अनि गाइडको हाल यो छ। अनि उता मोमो लभर, आज गोकर्णमा मोमो नखाइकन नफर्किनु हुने अरे उहाँ। के हो साथीहरू, हाइकिङ यस्तै भइरहेछ, यता सुतिरहनु भएको छ, यता अब मोमो मात्रै सम्झिरहनु भएको छ, उहाँ दिदीले के सम्झिरहनु भएको छ होइन। साथीहरू म चाहिँ भिडियो बनाउने चक्करमा अलिअलि जोस आउला आउला भइरहेछ, अब हेरौँ कस्तो हुन्छ। अनि कि साथीहरू हामी चाहिँ इन्ड्राइभबाट आएको, अब चाहिँ हाम्रो हाइक सुरु हुन्छ। त्योभन्दा अगाडि चाहिँ पेट पूजा गर्नु पऱ्यो होइन।
मेरोबाटै गर्दा हुन्छ होला।
अनि अब म चाहिँ बिहानै के खान्छु भने त्यो हजुरहरूलाई थाहा छ म के खान्छु, के मनपर्छ भनेर। ल साथीहरू यस्तै छ ल आजको हाम्रो हाइक कस्तो हुन्छ। आज कि हाम्रो गाइड चाहिँ भएर हराउनु त आफै चिन्नु, भात खाएर आउनु भएको अरे। हामी चाहिँ उठ्नै नभए उहाँलाई चाहिँ फेरि आधा घन्टाभन्दा बढी मैले कुरेको। बिहान बिहानै चटपटे चाहिँ खानुपर्ने हुन्छ नि। म त जहाँ गए पनि छुट्याउँदिनँ थुक्पा चाहिँ साथीहरू। दिदी चाहिँ पुरी खाने अरे, उहाँ चाहिँ चाउमिन लभर हो। उ त्यो पानी हेर्नु न कस्तो पर्छ, त्यही भएर मैले यो मायो। अब चाहिँ हामी चाहिँ लाग्यौँ। म चाहिँ काँक्रा नखाइ चाहिँ जान्न है। ल साथीहरू हामी चाहिँ पेट पूजा गरेर निस्क्यौँ कि अब चाहिँ 3 घन्टा हिँड्नुपर्छ अरे। म चाहिँ यति धेरै काँक्रा मनपर्छ कि
अहिले चाहिँ हामी एकदमै खुसी छौँ। माथि उकालो चढेपछि चाहिँ फेरि भिडियो बनाउनै नसक्ने हुन्छ।
म त बनाउँछु। मलाई चाहिँ काँक्रा यति धेरै मनपर्छ, देखि खाइहाल्नुपर्छ, किनभने हामीले यति खानेकुरा खाएको के अरे, हामीले यति धेरै खानेकुरा अर्डर गरेको छौँ कि भोकको झोकमा सब छोडिदिउँ।
आन्टी देखाएर जानु होइन, आन्टीलाई देखाएर जानु, के गर्नु जाए पनि
तिर्दिउँ 100-100 रुपियाँ।
कसो कता हो जाने बेला
उतै उता होला नि। यो त विद्युत प्राधिकरणको अफिस हो त। हामीलाई थाहा छैन कि साथीहरू कताबाट जाने भनेर, कता जाने भनेर चाहिँ बाटो पछ्याउँदै जान्छौँ, पुगे पुगिन्छ, नपुगे फर्किन्छ। मिठो यार काँक्रा पनि। हामी यस्तो उकालो कि हिँड्नु साथीहरू। हजुर यता तल चाहिँ होला, यस्तो कन्फ्युज क्या साथीहरू।
आन्टी मणिचुर जाने कता हो? मणिचुर त यतैबाट हो।
यतिको एक्साइटेड भएर हिँड्नुपर्छ, खाएर सबैजना यस्तो भएर हिँडेको छन् साथीहरू। अब यो मेरै मात्र होला कि। तर मलाई त कस्तो बमिट आउला जस्तो भइरहेको। यस्तो पनि के हाइकिङको रहर गर्नु हौ,
मैले त गरेको पनि थिइनँ, जबरजस्ती
यसैले हाइकिङको रहर गर्नु।
आउन पनि मन थिएन।
मैले कर पनि लगाएको थिइनँ,
उकालो हो र
फेरि भन्नु त दिदी।
यस्तो उकालो त
साथीहरू हामी त 600 मिटर पनि हिँडेको छैन कि, अनि सबले हरेस मानेर यस्तोले चाहिँ के हाइकिङको रहर गर्नु होइन।
मैले त गरेको थिइनँ है।
पठाउमा हेलिकप्टर बुक गरेर जानु नि, हेलिकप्टर बुक गरेर। ल ल बक्सिङ प्लेयर यतिको जस्तै हुनु पऱ्यो साथीहरू, यो एकछिनको लागि मात्रै हो। कस्तो राम्रो फुल साथीहरू। हामी चाहिँ हिँड्नु न हिँड्नु।
आज कति गते? 18 गते गएको, 19 गते बिहान थेला पाऱ्यो भनेर।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज आयौँ साथीहरू। अनि यहाँ चाहिँ एकछिन गफ गर्छु हौ, बल्ल बस्न पाएको। अनि यहाँ चाहिँ आर्मी दाजुहरू हुनुहुन्छ अरे।
फाइनल्ली
ल हामी चाहिँ टिकट लिइसक्यौँ, जान्छौँ ल अब। ल अब चाहिँ हामी फाइनल्ली उकालो लाग्यौँ ल साथीहरू। अनि अब चाहिँ पछाडि दुईजना।
कसले फालेको
म अस्ति बिहानै हाइकिङ गएको मेरो भिडियो हेर्नु भएको छ नि होइन, एक दिनै हिँडेको, आज त 2 घन्टा अरे, 2 घन्टा।
3 घन्टा हो, 3 घन्टा हिँड्नुपर्ने। यता पनि आउँदै हुनुहुन्छ दुईजना चाहिँ अलिक।
ल हामी चाहिँ मूल खर्क आइपुग्यौँ है साथीहरू। जानुहुन्न
सक्दिनँ म,
यस्तो यति हिँड्दै गाह्रो।
गाह्रो भयो त के गर्नु।
अनि बेस क्याम्प कसरी जाने त?
हेलिकप्टर पठाओबाट हेलिकप्टर बोलाएर ट्रेकिङ जाँदा झोला पनि पो बोक्नुपर्छ होला नि है, इमेजिन नगरौँ होला।
ल साथीहरू हाम्रो चाहिँ आर्मी दाईहरूले भन्नुभएको प्लास्टिक पनि बोकेरै आउनु अरे। हामी चाहिँ ज्ञानी छौँ, बोकेर आउँछौँ। सबैजनालाई गाह्रो अरे क्या, गाह्रो। मलाई त यति मजा लाग्छ क्या साथीहरू, साँच्चै भनेको। ल यहाँ चाहिँ म फोटो खिच्छु ल। के छ खबर, के छ खबर, के छ?
के छ खबर देखाउँछु म।
यहाँ चाहिँ फोटो खिच्ने मनाइ छ अरे साथीहरू। अब कहाँदेखि चाहिँ खिच्न पाइन्छ त साथीहरू? हामी चाहिँ उकालो चढ्दैछौँ, मजा भइरहेछ। दिदीलाई चाहिँ गाह्रो भइरहेछ अरे आज।
मजा त त्यस्तो, मलाई त सजा भइरहेको छ, सजा।
अनि सैनिक इलाका अरे, सैनिक इलाकामा फोटो नखिच भन्नुभएको छ आर्मी दाजुहरूले। अब नखिच्नु त होला नि होइन, के गर्ने र, यस्तै छ हाइकिङ। गर्मी हो टु मच। अनि के साथीहरू, यहाँ चाहिँ तेर्सो आयो नि त बल्ल। अनि हेर्नु है मेरो ग्याङको पारा। फेरि उफ्रिनु त, फेरि यतिको जोसै हुनुपर्छ कि साथीहरू होइन। अनि जाँदैछौँ ल हामी चाहिँ। अब कसरी पुग्छौँ त्यो चाहिँ भिडियो हेरिरहनुहोस् ल हजुरहरूले। मलाई चाहिँ लास्टै मजा आउँछ क्या साँच्ची भनेको यस्तो हाइकहरू जान चाहिँ। अनि अलिक गाह्रो गाह्रो फिल गरिरहनु भएको छ दिदीहरूले चाहिँ। म त एकदम इन्जोय गर्छु, किनभने म प्रकृति प्रेमी हो नि त। अनि होइन साथीहरू, ल अब चाहिँ ओह्रालो आएको जोस हेरौँ न यहाँ फेरि। राम राम राम, यतिको चाहिँ हुनु पर्यो, यतिको जोस चाहिँ हुनु। अनि यस्तो हिँडेर चाहिँ हामी 3 घन्टामा पुग्दैनौँ अरे। आर्मी दाइले भन्नुभएको कि हाम्रो यो हिँडाइले चाहिँ हामी 3 घन्टामा 2 घन्टामा पुग्दैनौँ अरे, 3.5 घन्टा लाग्छ अरे। ल जाऊँ कति जतिसुकै लाग्छ। आजको दिन हाम्रो यही एरियालाई सुम्पीमा है। यस्तो हाँसो लाग्यो साथीहरू। हामी चाहिँ यहाँ आउँदै थियौँ, अनि दुईजना दाईहरू कि भाइहरू चाहिँ बसिरहनु भएको रहेछ।
भाइहरू
अनि दुईवटा बाटो थियो त, कहाँ कन्फ्युज भयो नि त हामीलाई चाहिँ कताबाट जाने भनेर। अनि सोधेको उहाँहरूलाई के भन्नुहुन्छ, हामी त झन् हजुरहरूलाई सोधेर जाउँला भनेर यहाँ कुरेर बसेको अरे। तर हाम्रो चाहिँ डेस्टिनेसन मिलेन, उहाँहरू चाहिँ अर्को बाटो पछ्याउनु भयो। अब हामी जस्तो हुनुहुँदो रहेछ नयाँ। जाँदैछौँ जान चाहिँ, अब कहाँ पुग्छौँ चाहिँ त्यो त हजुरहरूले भिडियो नै हेरेर थाहा पाउनु हुन्छ साथीहरू, म भन्नै सक्दिनँ। यस्तो फोहोर बनाउनु भएको रहेछ कि यहाँ तल चाहिँ आर्मी दाईहरूले चाहिँ कस्तो मजाले सम्झाएर पठाउनुहुन्छ नि त, फोहोर बोकेर ल्याउनु भनेर। अनि यस्तो फोहोर फ्याँक्ने मान्छे चाहिँ को हो? मोमो भनेर कमेन्ट गर्नु त। यस्तै भइरहेछ कि हाम्रो यात्रा चाहिँ साथीहरू। अनि हाइकिङ आउँदा छाता ओढेर हिँड्ने मान्छे चाहिँ उहाँ हो है। यता हेर्नुहोस् त प्लिज म्याम, प्लिज यता हेरिस्यो न।
माथि तान्न पनि कहाँ भित्र हालेको? मिठो छैन त।
हामीले धरानमा पनि त रेड बुल भनेर किनेको, रेड वुल्फ के के परेछ। ल खायौँ ल साथीहरू, अनि खतरा इनर्जीका साथ हिँड्छौँ। जुका अरे हो, जुका साथीहरू, जुका
सानो क्या, यस्तो गरेको कहाँबाट यार?
कहाँ मेरो घाँटीमा
होइन, यसो गर्दाखेरि खोइ हातमा थियो कि यस्तो गर्दा कालो सानो।
हातमा थियो होला नि अन्त। मजा भइरहेछ अस्मिता दिदी,
मलाई त मजा भइरहेछ।
मेरो पनि जुका आयो कि क्या हो।
बसौँ न एकछिन।
देखिनु न कि नदेखिनु पर्ने तपाईँ दिदी,
आयो फालिदिउँ।
इनर्जीकै लागि मात्रै। नराम्रो खाइरहनु भएको थियो।
कपाल नि यसरी बाँच्यो, म कपाल नबाटेको भए मेरो हातमा झनैबाट फर्किन्थेँ म। ट्रेन आएको भए म उतैबाट जान्थेँ, गरिरहेको थिएँ।
कस्तो मजा भइरहेछ साथीहरू हाइक गर्न चाहिँ, तर घाम छ, मलाई अलिक टाउको पनि दुखिरहेको छ बिहानदेखि, खासै सन्चो छैन कि। अनि हामी चाहिँ ब्रेक गऱ्यौँ यहाँ एकैछिन। अनि खानु पानी हालेर खानु न।
अलिक खाऊ न।
अब पानी नि छैन, कसरी पो सर्भाइभ गर्ने हो आज।
एउटा त यत्रो ठुलै झोला त बोक्नु छैन।
मुखै टर्रो बनाइदियो है झन्,
दिदी पानी यसमा लाउनु कि के गरौँ?
ल्याएर खानु न।
अघि लगाएर त्यो ब्यागभित्रै हालौँ अब के गर्नु?
म त माया ना गीत गाएर सुनाइदिउँ कि क्या हो।
सोचे जस्तो त्यहाँ हालिदिनु न।
मैले पानी खाइसकेँ, अब खानु। मैले दिएकोमा गर्मी छ।
पावर ब्याङ्क छोड्ला नि फेरि त्यहाँ।
मेरो त होसै छैन पो त, फेरि म सामानहरू त जहिले बिर्सिने भयो नि। ल अब हामी हिँड्छौँ ल, 5 मिनट एकछिन बस्ने कि।
त्यो नि त्यहीँभित्र हाल्नु।
रेड बुल खोल पनि हाल्नु है, कुच्याएर देखाउनु पर्ने त होला।
खाइसकेको छैन।
अब फोहोर नफ्याँक्नु अरे, हामीले चाहिँ बोकेरै हिँड्यौँ प्लास्टिक पनि। दिदीले खानै बाँकी छ। ल हामी चाहिँ यो कुन ठाउँमा आयौँ कि साथीहरू, यस्तो राम्रो भ्यू देखिरहन्छ। वाउ, हाम्रो चाहिँ पानी पनि सक्यो साथीहरू, अनि ड्राई फ्रुट मात्रै बोकेको। अब के गर्नु, पेट पाल्नै पर्यो, ज्यान जोगाउनै पर्यो। ऐसेलो खान्छौँ ल। यति चाहिँ गाह्रो भइरहेको छ कि बाटो हिँड्नुले होइन कि घामले। आम्मामा,
लौ खाऊ अब। छ तर एउटा चाहिँ साह्रै पानीको दुःख रहेछ यहाँनिर। पसल खोलेर बस्नुपर्ने अवस्था आयो पानीको लागि।
जङ्गलमा चाहिँ दिदी त तम्सेर जानुभयो त। साथीहरू हाम्रो चाहिँ पानी नै सक्यो कि, अनि कस्तो तिर्खा लागिरहेछ होइन। अब के गर्नु, जानै परेको छ। कस्तो राम्ररी देखेँ,
जङ्गल नजिकै कोही हुनुहुन्छ भने प्लिज हामीलाई पानी ल्याएर सपोर्ट हेल्प गरिदिनु होला।
हेल्प गरिदिनुहोस् प्लिज। यो यहाँ
बाटो बन्दै रहेछ।
चाहिँ बाटो बन्द। हामी चाहिँ तिर्खाले प्याक भइरहेको थियो, पानी नै सकिरहेको
यहाँदेखि हेर्दै कालो देख्छु।
होइन होला, भरे फेरि जान्छ।
थियो कि साथीहरू। अनि पानी भेट्यौँ बल्ल, अब लान्छौँ, खान मिल्यो किन सफै छ त।
सफा छ नि ऊ अघि होटलमा खाएको भन्दा। ल्याउन बोतल।
होइन एउटा मात्र लैजाउँ क्या दिदी, निकाल्नु त यहाँ बोतल
किन भरे फेरि गाह्रो हुन्छ,
यो पानी फोहोर छ।
भरे उयो हुन्छ हौ।
ननिकाल्नु के भयो? होइन एउटा मात्र लैजाउँ क्या दिदी।
यो अलि भरे सङ्लिन्छ होला।
अनि भरे त्यही त नि, भरे फेरि
होइन हुन्छ हुन्छ, फर्किहालिन्छौँ नि यहाँसम्म त।
ल अनि पानी पाइन्छ होला नि त, नखाउ न, फोहोर छ के।
राम राम राम, म त खाएर हिँड्छु होला।
अहिले यो सङ्लेपछि खानु। डाइरिया लाग्छ है भोलि फेरि। मर्छ होला यो आज। यहाँ घुम्दैछ नि।
मुखमा चाहिँ खुल्ला गरेको
के साथीहरू हामी चाहिँ यो खान मिल्छ अरे कि, अनि पानी पनि सक्यो, अब यही खाएर भए पनि जिन्दगी बचाउनु परेछ।
मर्ला जस्तै भरे।
मरिन्छ कि यो खाँदा चाहिँ। हामी चाहिँ जाँदैछौँ साथीहरू।
हस्पिटल यता नजिक छैन त फेरि।
मेरो दिदी काली भइसक्नु भयो भिडियो बनाउनु लाग्यो। कस्तो अमिलो अमिलो। यसलाई चाहिँ हामी चाहिँ ठोट्ने भन्छौँ क्या, हजुरहरूकोतिर चाहिँ के भन्नुहुन्छ?
घाँस।
ल साथीहरू हामी चाहिँ अब चाहिँ यहाँ चाहिँ चेकिङ भयो, अनि 10 मिनट टाइम लाग्छ भन्नुभएको छ कि, उकालो जाँदैछौँ ल। बोल्न सासले पनि भ्याउँदैन कि क्या हो। यहाँ त फोहोर फाल्ने ठाउँ रहेछ त, लेकैमा कुहिरो यस्तो। अहिले चाहिँ हामीले अलिकति ग्रुपहरू पनि भेट्यौँ क्या, अनि जाँदैछौँ उकालो साथीहरू। त्यही हो ल, यस्तो राम्रो छ है जङ्गल।
पुरै
अनि चाहिँ हामी पुग्न लाग्यौँ कि भनेर आश लागेको, खै पुग्दैनौँ त साथीहरू। तल चेकिङ गर्ने ठाउँबाट चाहिँ 10 मिनट भन्नुभएको थियो। है साथीहरू अब चाहिँ पुग्यौँ जस्तो लाग्यो।
फाइनल्ली
ए ल फाइनल्ली हामी चाहिँ पुग्यौँ।
यतिको लागि
यतिको लागि 4 घन्टा। राम्रो
3.5 घन्टा
ल ल
यति हो,
यसैको लागि हो।
यतिको लागि हो।
विमला दिदी
मलाई पानी खान मन लाग्यो।
ल अझै पुग्यौँ ल साथीहरू। यस्तो राम्रो जङ्गल हेर्नु न, आम्मा दामी मनपर्छ मलाई त टु मच।
आकाशबाट पो आउँछ जस्तो छ पानी। हेलो साथीहरू, फाइनल्ली 3.5 घन्टा हिँडेपछि हामी आइसक्यौँ।
अहिले चाहिँ हामी कस्तो राम्रो छ जङ्गल।
म त बल्ल बल्ल आइपुगेँ। Thank you so much myself. I wanna thank me myself.
ल ल ल ल बल्ल आइसक्यौँ कि साथीहरू यहाँ। अनि पिउने पानी पनि पायौँ। अनि यस्तो तिर्खा लागेको छ तल ठोट्ने खाँदै खाँदै आएको, अनि बल्ल पानी पायौँ। खान्छु ल,
बोतल झिक भनेको छिटो भरौँ।
भरे भर्छु कि म छोडिदिनु। ल अब चाहिँ हामी पुग्यौँ। वाउ दामी रहेछ क्या साथीहरू, दामी।
यही डराउने ठाउँ रहेछ त नि,
के जल
किन फर्काएर ल्याउनु भने।
बल्ल आइपुग्यौँ,
भाइ मलाई तान्छ यो दहले।
बल्ल बल्ल आइपुग्यौँ। कस्तो लाग्यो भन्नु त आइपुगेर?
मलाई त एकदम रमाइलो, एक्साइटेड थिएँ यहाँ आइपुग्नुलाई।
यतिको लागि होइन त हामी हिँडेको 4 घन्टा 3 घन्टा। ल हामी चाहिँ आइपुग्यौँ है, आइपुग्यौँ। हाम्रो हालत चाहिँ यस्तो छ, के गर्ने अब।
कस्तो राम्रो हावा चल्यो।
Let's go. अब चाहिँ हामी फर्क्यौँ ल साथीहरू। यस्तै भयो। कस्तो भयो भन्नु त तपाईँलाई कस्तो लाग्यो?
राम्रो भयो, राम्रो।
दिदीलाई के भयो?
जुर त भन्नु नभएको।
ठिकै हो।
यत्रो घन्टा हिँडेको।
अब पानी है, पानी थापेर जाउँ है।
होइन।
आया, हामी चाहिँ फर्किहाल्यौँ ल साथी। ल ल, हामी चाहिँ फर्क्यौँ ल साथीहरू। अब चाहिँ यो धापधाम के धापधाम भन्न आउँछ क्या, मणिचुर दहदेखि मणिचुर रहेछ क्या खासमा, म चाहिँ मणिचुर भनिरहेको, मणिचुर चाहिँ रहेछ, मणिचुर।
मणिचुर। चुर क्या।
मणिचुर दहदेखि चाहिँ हामी फर्क्यौँ साथीहरू। अब कहिले पुग्ने भन्ने टेन्सन भयो क्या हामीलाई चाहिँ है। फर्किन्छौँ ल, होइन यहाँ एकछिन बस्छौँ अनि हामी चिप्सहरू खान्छौँ क्या, चिप्सहरू ल्याएको छु, कुरकुरेहरू।
यता साइडमा।
यस्तो रहेछ है साथीहरू यहाँ चाहिँ। फर्क ल, हामीले चाहिँ के के ल्याएको थियौँ हेर्नु न, बोतल पनि यसरी बोकेका छौँ क्या हामीले है। अनि यो चाहिँ मेरो उयसमा
त मजा पनि यो त हेर्दै रिस उठ्दैछ।
यो, अनि चिज बल, अनि यति नै हो। दिदीको ब्यागमा छ मेरो पावर ब्याङ्क, फोनमा चार्जै छैन। हेर्नु न यसरी बोकिरहेको छौँ। अनि यहाँ पनि पो छ त यी बोतलको, अनि
रेड बुलको।
रेड बुलको। उहाँ चाहिँ भिडियो बनाउने चक्करमा, दिदी चाहिँ
खाने चक्करमा। होइन
यता फर्केर बस्नु न, शीतलै छ क्या दिदी अहिले।
ए ठिकै।
नमस्कार भयो। अब चाहिँ हामी फर्क्यौँ कि साथीहरू। अनि यतिको लागि हामी 4 घन्टा हिँड्यौँ।
ओह्रालोमा अब फेरि खुट्टा
राम राम राम,
बेसी हुत्तिहाल्छ कि खुट्टा।
4 घन्टा त हिँडिनौँ है, तर कति घन्टा?
3।
3 घन्टा हिँड्यौँ साथीहरू। अब चाहिँ हामी फर्क्यौँ ल। यस्तै भयो आजको हाम्रो हाइक। अनि हाइकको लागि त खै मलाई यो ठाउँ त त्यस्तो बेस्ट लागेन यार, किनभने रोडै रोड हिँड्ने नि त।
अघि त जङ्गलमा हिँडेको बेसी उकालो।
होइन त्यो अलिकति चाहिँ हो कि, तर अलिकति चाहिँ जङ्गल त्यो तल अलिकति स्टार्टिङमा चाहिँ अलिकति थियो नि त साथीहरू, त्यो चाहिँ अलिक मलाई मजा आइरहेको थियो। पछि त रोड क्या है, रोडमा नि के हाइकिङ गर्ने हो र। अनि त्यही हो, अब चाहिँ हामी फर्क्यौँ।
राम्रो भन्नुपर्छ।
साँच्ची भनेको म त हजुरहरूलाई म आफूलाई लागेको भन्छु कि तपाईँहरूलाई पनि पछि कोही मतलब नआउनु भएकोहरू पनि हुनुहुन्छ नि त। अनि हाइकिङको लागि भनेर त यो मणिचुर ठाउँ त बाइकमा त आउँछ कि, बाइक गाडीमा आउनेहरूलाई त ठिक छ, तर हाइकिङकै लागि भनेर चाहिँ यो ठाउँ चाहिँ त्यस्तो बेटर छैन है साथीहरू।
जस्तो हो र मान्छे बाइकमा आउँछ सरर।
बाटोहरू अब त्यो अलिकति त हल्का त्यहाँ हामी त्यो गेटबाट स्टार्टिङमा हजुरहरूले देख्नुभयो नि त, त्यति चाहिँ राम्रो छ, तर त्यसपछि चाहिँ रोडै रोड हिँड्नुपर्छ। चाउचाउ खाँदै खाँदै हिँडेको छौँ।
म त खाँदिनँ होला अहिले नै चाहिँ,
आमा कति धेर तपाईँ नखाने? म त खान्छु, मिठो खान्छु।
भन्दा त खान्छु।
जाउँ फर्केर हिँड्ने, जाउँ फर्केर।
भयो, पुग्यो पुग्यो, यत्रो हिँडेको। त्यो नि कथै मात्र हो क्या, ओह्रालो झन् गाह्रो हुन्छ। यस्तो त रहेछ ल है साथीहरू। चाउचाउ तपाईँ नखाने?
बोक न बोक, बोक म बोक।
के अरे हाइकिङ गएको 1 घन्टासम्म त खतरा जोस आउँछ अरे, अनि 2 घन्टापछि अलिअलि जोस हराउँछ अरे, 3 घन्टापछि के 4 घन्टापछि आफैसँग हिँडेको साथी पनि रिस उठ्छ अरे भन्थ्यो। हामी चाहिँ फर्किँदैछौँ ल। अनि साथीहरू हामीलाई चाहिँ यस्तो ढिलो भइरहेको छ कि फर्किँदा। अनि यो टर्निङदेखि घुमेर जाँदै रहेछौँ। अनि मैले सिकाएको क्या, यहाँ गाडी पनि आउँदैन, 2-3 पाइला भयो भने छिटो हुन्छ नि त, अनि यो सिधा हिँड्ने भनेर, नत्र चाहिँ हामी यस्तो टर्निङमा चाहिँ यस्तो घुम्थ्यौँ क्या। कस्तो दामी भ्यू देखिरहेको छ क्या साथी। अनि दिदीहरू चाहिँ दुईजना अगाडि हिँडेको हिँडेको हुनुहुन्छ क्या, हामी चाहिँ दिदी र म चाहिँ पछाडि। अनि दुईजना दिदीहरू चाहिँ अगाडि दौडेको दौडेको हुनुहुन्छ, हामी चाहिँ भेट्नै सकेको छैनौँ, हामी हिँड्न नसकेको कि उहाँहरू छिटो हिँड्नु भएको ल भनिदिनु त साथीहरू। अनि यहाँ चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ, वा कुन ठाउँ हो मलाई थाहा छैन, कमेन्ट गर्नुहोस्। काठमाडौँ होला होइन, त्यही होला, अरू चाहिँ के हो र। अघि त गफ दिँदै हुनुहुन्थ्यो त ओह्रालोमा चाहिँ खतरा हिँड्छौँ भनेर, हेर्नु न ल साथीहरू।
मलाई चाहिँ यस्तो रिस उठिरहेछ आज। मलाई हिँड्न त त्यस्तो गाह्रो लाग्दैन कि लाग्न त। तपाईँहरूले मेरो अरू पहिलेको भिडियो पनि हेर्नुहुन्छ भने म त्यस्तो गाह्रो मान्दिनँ हाइकहरू जानलाई चाहिँ। म एकदम इन्जोय गर्छु, जति नै गाह्रो ठाउँै भए, अप्ठ्यारो ठाउँै भए पनि। तर नि साथीहरू, आज मैले चाहिँ साथीहरू कन्भर्स लगाएर आएको कि, अनि मलाई यस्तो खुट्टा दुखाइ। आज म चाहिँ खासमा कन्भर्स लगाएर आएको होइन, अनि मेरो खुट्टा चाहिँ यस्तो दुखाइरहेछ क्या, मतलब पाइतलहरू तल के भन्छ कुर्कुच्चा साइड चाहिँ एकदम दुखिरहेछ, त्यो सोल पातलो भएर होला क्या, त्यही मात्रै हो, नत्र भने त म त इन्जोय गर्छु एकदमै, के भन्छ नेचर लभर केटी चाहिँ म है। ल हेरिराख्नुहोस् ल, म यो यतिको चाहिँ हिँडै मचिनु। ए हामी यहाँ गौडा आइपुग्न लागेको होइन, यतिको चाहिँ हिँड्नै मचिनु पऱ्यो कि साथीहरू, रात परिसक्यो नि त। कति बज्यो अरे दिदी?
5:15।
सक्यो क्या साथीहरू, रात परिसकेछ। तर हामी चाहिँ यहाँ एउटा चेकपोस्ट चेकिङ गर्ने ठाउँसम्म चाहिँ आइपुग्न लाग्यौँ कि चाहिँ हुनुपर्छ।
तल झरेपछि एकदम देख्छु म।
अघि यतिको हिँड्नु भएको चाँडै पुग्थ्यो त। मन दौडिनै परेछ, के गर्नु गाह्रो छ हौ साथीहरू, होइन का यसरी दौडिनु पर्ने अरे क्या। राम्रो राम्रो, ल ल ल ल दौड राम्रो छ। अस्मिता दिदी त धावकै भइहाल्नु भयो, हेर्नु न हौ यति साह्रो छरपष्ट, आम्मामामा म त सक्दिनँ है। अब चाहिँ यो खुट्टा म कन्भर्स लगाएर आएको, यस्तो खुट्टा दुखिरहेछ, अब दिदीले बोक्नुहुन्छ अरे कि, म चाहिँ बोकेँ। लडाउनु भयो भयो भयो। अब चाहिँ अस्मिता दिदी र मेरो चाहिँ लास्ट भेटै हो साथीहरू।
हजुर साथीहरू, अस्ति पनि लास्ट भनेको फेरि दोस्रोचोटि
अनि होइन, अब त लास्ट नै हो क्या साथीहरू, अब खै कहिले भेट हुन्छ थाहा छैन, यस्तै छ माया मोह। अब भेट्दै गर्नुहोस्, माया नमार्नुहोस् ल, माया नमार्नु ल, कि रोइदिउँ म।
भेट कहिले हो? ओह्रालोमा लास्टै गाह्रो भयो साथीहरू, उकालोमा त अघि
अब त मेरो भेट हुँदैन अस्मिता दिदीसँग। हजुर रात पर्दा झर्नु, तपाईँलाई जानु मन छ भने हिँड्नु न, त्यस्तो फोटो खिच्ने ठाउँ चाहिँ छैन है, उयो तल होला अब। उहाँ दिदीलाई हेर्नु न, ल चाहिँ हिँड्नु।
उकालोले त जुत्ता खाएर।
फाइनली हामी तल झरिसक्यौँ। अब चाहिँ हामी बस पार्क पुग्न लागेको छौँ है। ल साथीहरू, यस्तै त भयो आजको हाम्रो हाइकिङ। त्यही हो, गाडीमा चढ्यौँ र ल साथीहरू, हामी चाहिँ भर्खर गाडीदेखि झऱ्यौँ कि यहाँ अहिले जाँदैछौँ घर। त्यही हो, यस्तै भयो आजको दिन। साथीहरू म चाहिँ अब आया दिदीकोदेखि पनि गएँ ल, दिदीकोदेखि पनि निस्केँ। अब चाहिँ म सिधै रुम पुगेर भेटौँ ल। साथीहरू म चट्ट लाएर खाना खाएँ अनि हल्का रेस्ट पनि गरेकै थिइनँ, अनि म चाहिँ भिडियो इन्ड गरेकै थिएन नि त, अनि भिडियो इन्ड गर्नलाई आएको ल। साथीहरू आजको मेरो हाइक चाहिँ त्यस्तै भयो। अनि मैले चाहिँ जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ भएन, मैले सोचे जति चाहिँ हुँदै भएन क्या। किनभने मलाई चाहिँ हाइक भन्ने बित्तिकै चाहिँ एकदमै त्यो हुन्छ नि अप्ठ्यारो अप्ठ्यारो बाटोहरू, साँघुरो बाटोहरू अनि जङ्गलको बाटो हिँड्न मनपर्छ। म चाहिँ त्यस्तो आश गर्छु क्या। मतलब हाइक भन्ने बित्तिकै मेरो माइन्डमा चाहिँ त्यस्तै कुराहरू जान्छ क्या, अप्ठ्यारो बाटो अनि साँघुरो बाटो अनि जङ्गलको बाटो। अनि तर आज चाहिँ हामी चाहिँ अलिकति मात्रै क्या हिँड्यौँ, त्यो हजुरहरूले भिडियोमा देख्नुभयो। त्यसपछि चाहिँ एकदम त्यो रोडै रोड, त्यो के भन्छ रोड नै रोड हिँडेको क्या। यस्तो तातो घाममा यति गाह्रो भएको थियो बाबा, त्यो म त ना। आज चाहिँ मेरो हाइक चाहिँ सोचे भन्दा धेरै परको भयो साथीहरू। तर पनि साथीहरू हुनुहुन्थ्यो, दिदीहरू, साथीहरू त नै दिदीहरू हुनुहुन्थ्यो। अनि अलिक इन्जोय गरेँ, किनभने त्यो अब यहाँ बजारमा बसिराखेको ज्यान साथीहरू एक्कासी त्यो ठाउँमा पुग्दा त यत्तिकै मन त प्रफुल्ल भएको थियो नि होइन। त्यही हो। अनि म चाहिँ मैले मतलब त्यस्तो नराम्रो भयो भनेको होइन, जुन मैले सोचेको थिएँ त्यति चाहिँ भएन।
त्यही हो साथीहरू, तर पनि मैले आजको दिनमा इन्जोय गरेँ, हाइक गरेँ, त्यही हो। लाइफमा मलाई चाहिँ खुसी हुनलाई चाहिँ प्रकृति नै चाहिन्छ साथीहरू। मेरो खुसी म चाहिँ प्रकृतिसँग नै पाउँछु। मलाई त्यति धेरै नेचर मनपर्छ क्या साथीहरू, यति खुसी हुन्छु म त्यो अब यहाँ भनेर नि भन्नै सक्दिनँ क्या है, शब्दमा त्यो बयान गर्नै सक्दिनँ, त्यति धेरै मनपर्छ मलाई चाहिँ प्रकृति। अनि मलाई चाहिँ अब लाइफ मतलब के कुरामा खुसी, मेरो खुसी केमा पाउँछ भन्छ भने चाहिँ म चाहिँ प्रकृतिमा नै पाउँछु साथीहरू। त्यही हो आजको मेरो भिडियो यति नै साथीहरू। म चाहिँ एकदम थकाइ लागेको छु साथीहरू। लाइफमा फर्स्ट टाइम म हाइक जाँदा मेरो खुट्टा दुखेको, त्यो पनि यति छोटो बाटो होइन, कति हामी 3 घन्टा त हिँड्यौँ होला। अनि त्यो पनि जुत्ता कन्भर्स लाएर गएको, यस्तो खुट्टा दुखाइरहेछ मलाई त आज त यस्तो गाह्रो भइरहेछ क्या साथीहरू। त्यही हो, यो मेरो भिडियो चाहिँ भोलि मात्रै आउँछ साथीहरू। अनि अब चाहिँ म रेस्ट गर्नुपर्ने हुन्छ, किनभने अलिकति त्यो घाममा हिँडेकोले क्या, त्यो हामी हाइक त त्यही 3 घन्टा मात्रै गऱ्यौँ होला, तर त्यो घाममा हिँडेकोले अलिकति कस्तो गाह्रो भइरहेछ। अस्ति मजाले अलि ठिक भएको थिएन यो ज्यान, फेरि आज त्यस्तै बनाइदियो। त्यही हो साथीहरू, जति गफ गरे पनि यति नै हो। आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्, अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ प्लिज साथीहरू कमेन्ट गर्नुहोस् ल। आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye everyone, take care.